आज म जानेछु चोरको भेषमा निम्तोनै नगरेको बिहेमा। म त्यहाँ गएर 4-5 पटक मासु भात थपी थपी खानेछु, बेहुला बेहुलीसँग फोटो खिच्नेछु, रक्सी खाएको मान्छेलाई उठाउँदै बसाल्दै गर्नेछु, नाचिरहेको ठाउँमा बिचमा गएर डिस्टर्ब गर्नेछु। म जसरी भए पनि आजको दिन त्यतै कटाउनेछु र त्यतै रमाइलो गर्नेछु।
सो हेलो एन्ड नमस्ते गाइज, के छ, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फेरि पनि आइसकेँ नयाँ च्यालेन्ज भिडियो ल्याएर। एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ यो भिडियो चाहिँ। आज म एउटा यो घरमा चाहिँ बिहे छ, यहाँ चाहिँ मलाई निम्तो पनि गरेको छैनन्, केही गरेको छैन। म चाहिँ यहाँ बस डुल्नलाई आएको थिएँ यो ठाउँमा, अनि यहाँ चाहिँ बिहे रहेछ। त्यो बिहेमा चाहिँ म गएर त्यहाँ गएर निम्तो पनि छैन, मैले चिनेको पनि छैन। त्यहाँ गएर कोही चिनेको त भेटिन सक्छन्, तर गाउँकै बिहे हो, तर धेरै टाढा गाउँको बिहे हो, अनि वडा नि फरक हो। यो बिहेमा गएर मैले चाहिँ त्यहाँ गएर बेहुला बेहुलीलाई दुई तिनवटा प्रश्न सोध्नेवाला छु, अनि त्यहाँ गएर म भात खानेवाला छु। सुरुमा त मैले भात खानेवाला छु, त्यहाँ गएर सबैसँग नाच्नेवाला छु, इन्ट्रेस्टिङ हुनेवाला छ। म यो लुक्समा जानेवाला छु, यो लुक्समा म कोहीलाई नचिन्ने लुक्समा जानेवाला छु। यो लुक्समा गएर चट्ट तरिकाले कस्तो देखाएको छ चट्ट। यो च्यालेन्ज भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ, अनि सबैजनाले माया देखाइदिनु होला। म चाहिँ यहाँबाट बाटो लागिसकेँ साथीहरू। चट्ट मेरो माइक चाहिँ खस्या खसी गर्छ कि फेरि यो बेलामा। चट्ट यो ठाउँबाट जाँदैछु। म चाहिँ माइक पनि पेटभित्र लुकाउनेवाला छु, यहाँ माथि लुकाउनेवाला छु माइक। यो तरिकाले यहाँनिर छ बिहे चाहिँ, बिहेको घर चाहिँ यहाँ छ। मलाई कसैले नचिन्नु त्यही हो गाइज, एकदम खतरा हुनेवाला छ भाइ। साथीहरू बिहे घर चाहिँ पुग्न आँटिसकेँ। अनि बिहे घर चाहिँ यही हो। यहाँ चाहिँ सरासर जानेवाला छु म, कोहीलाई नदेखिने गरिकन। यो ठाउँमा त्यहाँ चाहिँ भात खाने ठाउँ छ होइन, त्यहाँ तल। यहाँ चाहिँ भात खाने ठाउँ चाहिँ यहाँ तल रहेछ, त्यहाँ छ भात खाने ठाउँ। म सुरुमा चाहिँ त्यो भात खाने ठाउँमा जानेवाला छु। चट्ट तरिकाले बेहुला बेहुली चाहिँ यता छन्, यहाँनिर छन् बेहुला बेहुली चाहिँ। बिहाको घर चाहिँ यो, मैले चिने पनि छैन होइन यो ठाउँमा आएर, कोही कोही चिने पनि भेटिन सक्छन्। बेहुला बेहुली हुन आँट्नेवाला छु। कोहीले चिनेको छ मलाई कोहीले? त्यो हुलियामा चाहिँ म यहाँनिर बसेको मान्छेलाई चाहिँ प्र्याङ्क हान्नेवाला छु। अनि मादलवालालाई भयो यहाँनिर हेर।
म के होइन क्या त्यो म के होइन। उजा।
ए बर। जाऊ के? ए लड्ने हो?
मलाई कुरो तिमीहरू।
ए के? चिना मलाई?
चिनाउँछु।
को म?
चिनाउँछु मैले।
को हो म?
चिनाउँछु मैले।
चिना एउटा गीत गाउँ त।
तिमीले के पुरानो गीत गाउँदा के पनि मात्र पर के गर्नु त?
के गरे? म चाहिँ अब मादल बजाउने वाला छु। एकछिन एकछिन म बजाउँछु है, एकछिन यो समात्नु त। चिन्नु भयो नि मलाई? म खतरा मादल बजाउँछु। औँठीले मोबाइल फुट्ला क्या? मादल फुट्ला।
मादल फुट्यो भने
अलि यस्तो गर्नु न, ढल्नु होला फेरि। ल भैया, योभन्दा बढी बजाउनु जान्दैन। तपाईँ के मादल बजाउन लाग्नु भएको छ?
म त पुरानो बजाउनु त।
तपाईँ भस्मे नाच्नुहुन्छ कि?
पुरानो बजाउनु।
त्यो घुमी घुमी नाच्नु। वाउ, ओहो, यो चाहिँ एकदमै खतरा नाच है हाम्रो गाउँको, एकदम लोकल हो। ओहो, अब चाहिँ म खाना खाने ठाउँतिर जानेवाला छु। अनि उनलाई चाहिँ पुरा हान्न छु कि मैले।
तिमीलाई आउँदैन भन्छ। म आउँदैन।
हान हान हान, जाउँ त, जाउँ जाउँ, तिमी र म उठ, जा हान्नु जाउँ के।
किन हान्ने? म जान्न पाइन्छ?
पाइन्न, जाउँ के।
म जान्न पाइन्न।
मैले त्यति बेरसम्म रक्सी खाएको मान्छेलाई उठाउँदै बसाल्दै गर्दा त्यहाँ बिहेमा आएका मान्छेहरू हेरिरहेका थिए। कसैले को रहेछ यो चोर जस्तो हुलियामा आएको केटा भन्दै थिए। मैले कसैको कुरा नसुनी जसरी भए पनि नाचिरहेको ठाउँमा बिचमा गएर उभिरहेँ, डिस्टर्ब गर्न खोजिरहेँ। त्यहाँ नाचिरहेको एकजना बुढी आमालाई मैले तपाईँको बिहे कसरी भयो आमा भन्दै प्रश्न गरी नाचिरहेकोहरूलाई धक्कड मक्कड पारिरहेर डिस्टर्ब गर्न खोजिरहेँ।
तपाईँको बिहा यसरी भयो?
मलाई चाहिँ त्यो नाचिरहेको ठाउँमा डिस्टर्ब गर्दा गर्दा मलाई पनि भोक लागिसकेको थियो। म चाहिँ अब त्यो नाच्ने ठाउँबाट निस्किएर अब चाहिँ थपी थपी मासु भात खाने ठाउँतिर जानुपर्छ भनेर खाना खाने ठाउँतिर गएँ। म त्यहाँ खाना खाने ठाउँमा जाँदा धेरै मान्छेहरू खाना खान बसेका थिए र मैले चाहिँ खाना खाने योभन्दा ठुलो मौका अरू होइन भनेर छिटो छिटो खाना खाने ठाउँ पुगेँ।
कहाँनिर बस्ने बस्ने ठाउँै पाएन। यही बेला हो मौका चाहिँ भात खाने चाहिँ। भात ल्याइदिनु, भात ल्याइदिन्छु नै। हजुर वरपर डुल्नेवाला छ। भात त फिक्स दिन्छन् होला नि त यस्तो बोलेपछि। यहाँ आएछ भात खान आला भन्ने भन्छ नि। यस्तो दामी छ। अनि म चाहिँ यस्तो भिडमा आएको छु। खाएको हजुर। साह्रै भात खाने मौका चाहिँ यही होइन। चट्ट लगाएर म चाहिँ यहाँबाट गएर बसिहाल्छु, खाली भइसकेको छ अहिले चाहिँ। यो मौका चाहिँ छाड्नुहुन्न है साथीहरू। अन्त तरिकाले थोरै राखिदिनु है। अहिले चाहिँ मास्क खोलिसकेँ मैले, त्यो थोरै राखिदिनु है। भयो भाइ, दालै नखाने भने भन्नु मैले मासु झोलसित भात खान आउँ म यहाँ। हो भयो भयो, एकदम यति धेरै मासु।
मैले चाहिँ करिब 15 मिनट लगाएर मासु भात थपी थपी खाएँ। म त्यो भात खाने ठाउँबाट उठी अब चाहिँ बेहुला बेहुलीसँग फोटो खिच्नुपर्छ भनेर बेहुला बेहुली भएको ठाउँमा पुगेँ। सिधै फोटो खिच्न लागेँ।
सो साथीहरू, आजको यस्तो पुरै चोर जस्तो च्यालेन्ज भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गरिदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यति धेरै माथि आएको थिएँ यही च्यालेन्ज भिडियो गराउनु लागि, समथिङ 5 किलोमिटर हिँडेकै म यो ठाउँबाट। मेरो घर चाहिँ एकदमै टाढा छ यहाँदेखि। अनि यो चाहिँ नचिनेको ठाउँमा आएर जस यस्तो गरेको छु जस। अनि टक्क लगाएर सबैले सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ यो माया देखाइदिनु होला। त्यसपछि अर्को next day next challenge video ल्याएर आउने नै छु। त्यसलाई बाई बाई।